नमस्कार, म सबि। हुन त कोरोना भाइरसको बारेमा सबैलाई जानकारी छ, त्यो बारेमा मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन। सबैले जानकारी पाइसक्नु भएको छ। त्योबाट हामी कसरी बच्न सक्छौँ, कसरी अरूलाई पनि बचाउन सक्छौँ भन्ने कुरा। तर आज यो भिडियो मार्फत चाहिँ के भन्न आएको भन्दाखेरि चाहिँ यत्तिका धेरै म्यासेजहरू म्यासेन्जरमा, भाइबरमा अनि फेसबुकमै हेरौँ न, एकदमै कोरोना भाइरसका बिरामीहरू यस्ता छन् उस्ता छन् भनेर म्यासेजहरू आएको छ। र अर्को विशेष कुरा त के भन्दाखेरि एउटा हुनसक्छ क्यान्सरको बिरामी हुनसक्छ अथवा कुनै भनौँ न केहीको बिरामी हुनसक्छ। त्यो बिरामी एकदमै क्रिटिकल अवस्थाको बिरामीको भिडियोलाई काटेर पनि कोरोनाका बिरामीहरू यति भए, यति मर्न आँटे, यस्तो स्थितिमा छन् भनेर भिडियो पोस्ट गरिदिनुहुन्छ। ओहो, यस्तो कार्य किन गर्नुहुन्छ? साँच्चै भनेर भन्नुपर्दा आजको दिनसम्म को कुरा गर्नुपर्दा नेपालमा कोरोना भाइरस देखिएको छैन। कतिपय कोरोना भाइरसको अब रुगा लाग्दा, खोकी लाग्दाखेरि त्यो अलिकति शङ्काको आधारमा हस्पिटल, पक्कै पनि म पनि रुगा खोकी लाग्यो भने म पनि जान सक्छु हस्पिटल, तर त्यसको आधारले उहाँले शङ्का गर्नुभयो, छुट्टै कुरा हो। तर पनि र अर्को कुरा, तपाईँहरूलाई कोरोना भाइरसको बारेमा त्यति धेरै जानकारी छैन भनेदेखि विश्व स्वास्थ्य सङ्गठनको वेबसाइटमा गएर पनि यहाँहरूले कोरोना भाइरसको बारेमा जानकारी लिन सक्नुहुनेछ। के छ, कस्तो छ, कसरी हामीले त्यसबाट हामी बच्न सक्छौँ भन्ने कुराहरू विचार गर्न सक्नुहुन्छ। र मलाई भिडियो मार्फत चाहिँ यही भनेको कि त्यस्तो भिडियोहरू कसरी पोस्ट गर्नुहुन्छ, उहाँहरूले किन आतङ्कित बनाइरहनु भएको छ। हाम्रो देश नेपालमा जुन लकडाउन सिस्टम, झन् त्यो लकडाउन सिस्टम भएपछि सबैलाई के भ्रम भइरहेको छ भनेदेखि लकडाउन सिस्टम भइसक्यो, सबैतिर बिरामीहरू झन् धेरै रहेछन्, त्यो भएकोले गर्दा लकडाउन सिस्टम भएको छ। होइन, यो कुरा हुँदै होइन। तपाईँहरूलाई म भिडियो मार्फतै जानकारी दिइरहेको छु, यो हुँदै होइन। किनभनेदेखि हामीले सावधानी पहिले अपनाउने हो यो कुरा। त्यही भएकोले गर्दाखेरि लकडाउन सिस्टममा भनौँ न लकडाउन सिस्टम भयो, किनभने हामी त्यो भइसकेपछि सुरक्षित हुन सक्छौँ भन्ने कुराले गर्दाखेरि यो राखेको। तर म अहिलेसम्म पनि कोरोनाका बिरामीहरू कहीँ पनि छैन। नर्भिक अस्पतालले पनि हिजो आफ्नो एउटा भनौँ न प्रेस विज्ञप्ति जारी गरेको थियो, त्यो आधारले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। र त्यस्ता भ्रम, नराम्रा भ्रम फैलाउने त्यस्ता न्युजहरूले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यस्तो पनि हुनसक्छ, यो पनि हुनसक्छ हो भनेर सोच्नुभयो होला, त्यो छुट्टै कुरा हो। तर एकदम यथार्थ न्युज भनेर भन्नुपर्दाखेरि साँच्चै भने नेपालमा कोरोनाका बिरामीहरू अहिलेसम्म त्यति देखिसकेको पनि छैन र हामी सेफ नै छौँ र सेफ रहनको लागि नै सिस्टमहरू लागू गरिएको छन् र हामीले त्यसलाई फलो पनि गर्नु जरुरी छ। पक्कै पनि पशुपतिनाथले हामी सबैलाई रक्षा गर्नुहुनेछ र हामीले आफ्नो सुरक्षा चाहिँ सक्दो सुरक्षित हुने कोसिस गर्नेछौँ र त्यस्ता भिडियोहरू, त्यस्ता म्यासेजहरू नपठाउनको लागि सबैलाई अनुरोध पनि म गर्न चाहन्छु। नमस्कार।